गण्डकी जलविहार गर्दै गरेको, गर्दै गर्दा गोहीले के गर्यो? हात्तीको खुट्टा जलविहार भनेको चाहिँ पौडी खेलेको। पौडी खेल्दै गर्दाखेरि के अरे गोहीले चाहिँ हात्तीको खुट्टामा के गर्यो? टोक्यो। टोकिसकेपछि ठुलो युद्ध हुन्छ, हात्ती र गोहीको ठुलो युद्ध हुन्छ। यता हेर न, कति धेरै पीडा भयो, हेर त आँखाबाट आँसु नै झरिरहेको छ है। अनि त्यसपछि धेरै पीडा भइसकेपछि, युद्ध भइसकेपछि अब भगवान्लाई चाहिँ के गर्नुहुन्छ? नारायण अखिल गुरु भनेर चाहिँ के गर्नुहुन्छ? हात्तीले चाहिँ भगवान् नारायण भगवान्लाई पुकार गर्नुहुन्छ हो। त्यो पनि हेर न, तल खुट्टाले टोकेको, माथि चाहिँ कमलको फुलले यसरी अर्पण गरेर भगवान्लाई चाहिँ के गर्नुभयो? पुकार गर्नुभयो। पुकार गरिसकेपछि भगवान् गरुडजीमा चढेर आउनुहुन्छ हो। गरुडजीमा चढेर आएर सुदर्शन चक्रले प्रहार गरेपछि गोहीलाई के गर्नुहुन्छ? प्रहार गर्नुहुन्छ। अनि गोहीले बल्ल के गर्छ? छोड्छ हो। गोहीले चाहिँ छोडिसकेपछि अनि मोक्ष भयो नि त बल्ल। मोक्ष भनेको छुटकारा पाउनु। अनि त्यसपछि गोहीले छुटकारा पायो, मोक्ष प्राप्त गर्यो। त्यही भएर यो ठाउँको नाम के भयो? गजेन्द्र मोक्षधाम। त्यस कारणले गर्दा यहाँ चाहिँ आएर
यो मन्दिर बनिरहेको थियो यो।
मन्दिर हेर न, यो ठुलो मन्दिर है, यो शीश महल, यो चाहिँ यो प्राचीन, यो पहिलाको मन्दिर यहाँनिर ल हेर, सबै यो बिल्डिङ सबै बनिरहेको थियो।
सबै बनिरहेको थियो। भगवान कसरी आउनुभयो त?
भगवान उडेर आउनुभयो नि, ऊ हेर न, ऊ भगवान्को हेलिकप्टर हो नि यो, के अरे गरुडजी भनेको।
मान्छे थिएनन्।
मान्छे भगवान आउने बेला त मान्छे त भए पनि मान्छे यस्तो हुन्छ के, स्ट्याचु। नारायणाखिल गुरु भगवान नमस्ते भनेर जब गजेन्द्रले अर्थात् हात्तीले भगवान नारायणलाई पुकार गर्नुहुन्छ, भगवान नारायण गरुडमा चढेर त्यहाँ गजेन्द्रको याचना स्वीकार गर्दै त्यहाँ आइपुग्नुहुन्छ, पुकार स्वीकार गर्दै त्यहाँ आइपुग्नुहुन्छ। र भगवान नारायणले, गरुडजीमाथि बस्नुभएका नारायण भगवानले सुदर्शन चक्रले गोहीको मुखमा उहाँले प्रहार गर्नुहुन्छ र गजेन्द्रलाई चाहिँ गोहीबाट मोक्ष दिलाउनुहुन्छ। त्यस कारणले गर्दा यो स्थान गजेन्द्र मोक्षधामको रूपले पनि चिनिएको भन्ने धार्मिक विश्वास रहेको छ। र यहाँ आएर दर्शन गर्नाले जीवनमा दुःख कष्टहरूबाट मोक्ष प्राप्त हुन्छ। जसरी गजेन्द्र एउटा कष्टबाट चाहिँ, गोहीको कष्टबाट चाहिँ मोक्ष प्राप्त गरेका थिए, त्यसै गरी आम जनमानसले पनि आफ्नो जीवनमा आएका दुःख कष्टहरूबाट मोक्ष प्राप्त हुन्छन् भन्ने जनविश्वास अथवा धार्मिक विश्वास रहेको छ।